जनता टेलिभिजन तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रकाश बिसुन्के।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। आज विजया दशमी, नवदुर्गा भवानीको प्रसाद, टीका र जमरा ग्रहण गरिँदै शीर्ष व्यक्तिकोमा टीका लगाउन पुग्नेको घुइँचो।
सहर तथा विदेशमा रहेकाहरू घर फर्किएपछि गाउँघरको चमक नै अर्कै, आफन्तजनहरू बीचको भेटघाटले परिवारमा प्रसन्नता।
देशमा राजनीतिक व्यवस्था बदलिएको दशक बित्यो, तर बदलिएन शक्ति केन्द्र धाउने प्रवृत्ति।
दोस्रो टेस्ट क्रिकेटमा पाकिस्तानद्वारा अस्ट्रेलिया 373 रनले पराजित। टेस्ट इतिहासमा पाकिस्तानको यो सबैभन्दा फराकिलो जित।
र मध्यपूर्वका प्रभावशाली पत्रकार जमाल खसोगीको अझै लागेन पत्ता। साउदी कन्सुलेटमै हत्या भइसकेको टर्कीको दाबीमा अमेरिकाको आशंका।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। दशैंको दशौं दिन आज विजया दशमी। मान्यजनका हातबाट टीका जमरा सहित आशीर्वाद ग्रहण गर्ने क्रम चलिरहेको छ।
नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार बिहान 9:51 दशैं टीकाको उत्तम साइत रहेको थियो। धेरैले शुभ साइत पारेर नै टीका ग्रहण गरेका छन्। तर दशैं टीका लगाउने क्रम कोजाग्रत पूर्णिमासम्म जारी रहनेछ। घर परिवारमा टीका लगाइसकेपछि आफन्तकोमा टीका ग्रहण गर्न आउने जाने चहलपहल सुरु भएको छ। दशैंको यो चहलपहल पनि कोजाग्रत पूर्णिमासम्म नै जारी रहनेछ। दशैंले सुनसान बनाएको सहर बजारमा यातायातको चहलपहल बढेको छ। माइती मावली मितेरी कहाँ टीका लगाउन आउने जाने क्रम पनि सुरु भएको छ। सर्वसाधारणले आफन्त र नातेदारकोमा टीका लगाउने क्रम चलिरहँदा राष्ट्र प्रमुख सहित विशिष्ट व्यक्तिहरूको घरमा टीका लगाउन जाने सर्वसाधारणको उपस्थिति पनि बाक्लिएको छ। ठूला नेताहरूको घरमा कार्यकर्ता, सरकारी सेवामा रहेकाहरू आफूभन्दा सिनियरको घरमा र कलाकारहरूले आफ्नो गुरुबाट टीका आशीर्वाद लिन जानेको भिड नै लागेको छ। गैर हिन्दूहरूले पनि दशैंको शुभकामना दिएका छन् भने हिन्दूहरूसँगै रहेर रमाइरहेका छन्। दशैं मनाइरहेको तस्बिर आम सर्वसाधारणदेखि विशिष्ट व्यक्तिहरूले समेत सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री, नेता, कार्यकर्ता र सर्वसाधारणलाई दशैंको टीका लगाइदिनु भएको छ। दशैंको टीका थाप्न आउने नेतादेखि कार्यकर्तासम्मलाई शुक्रबार दिउँसो राष्ट्र प्रमुखका हैसियतले राष्ट्रपति भण्डारीले टीका लगाइदिनु भएको हो।
अघिल्ला वर्षहरूमा जस्तै यो वर्ष पनि देशका प्रमुखले टीका लगाइदिने प्रचलन बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सर्वसाधारणलाई टीका र जमरा लगाइदिनु भएको छ। प्रधानमन्त्री, उपराष्ट्रपति, मन्त्री, नेता र उच्च पदस्थ व्यक्तिलाई टीका लगाएपछि राष्ट्रपति भण्डारीले सर्वसाधारणलाई पनि टीका लगाइदिनु भएको हो। देशका प्रमुख व्यक्तिबाट टीका लगाउन पाएकोमा सर्वसाधारण पनि खुसी देखिए।
स्थिरता आइसकेपछिको जुन देशको एउटा भनाइ हुन्छ त्यो अहिले परिवर्तन भएको छ हैन। त्यसले गर्दा हामी जस्तो नयाँ नयाँ पिँढीको र जसले चाहिँ यहीँ ब्याचलर्स मास्टर्स पढेर यहीँ काम गर्न खोजिराखेकोलाई चाहिँ एउटा सुनौलो अवसरको रूपमा देख्छौँ हामीले।
राष्ट्रपति मात्र होइन, प्रधानमन्त्री र अन्य उच्च पदस्थ व्यक्तिको हातबाट टीका लगाउने सर्वसाधारणको पनि बाक्लो उपस्थिति देखिन्छ। प्रधानमन्त्री केपी ओली निवासमा कार्यकर्ता, नेता, सांसद तथा सर्वसाधारणको पनि बाक्लो उपस्थिति देखिन्छ। जनताले चुनिएको राष्ट्रपति र प्रधानमन्त्रीबाट टीका लगाउन पाउँदा कतिपय नेताहरू खुसी व्यक्त गर्छन्।
र अर्को दशैंसम्म आउँदा सरकारहरूले गरेका सकारात्मक कोणका धेरै विषयहरूको चर्चामा जनताहरूको समय व्यतीत हुनेछ भन्ने लाग्छ र हामी अभियानकै रूपमा मुलुक रूपान्तरणको काममा लाग्नेछौँ।
जनताको शासन, जनता राष्ट्रपति भएको हामी हेर्न चाहेको त्यो बेलाको सङ्घर्ष त्यस्तो थियो। त्यसो भएको हुनाले चाहिँ हामी आज चाहिँ जनताको छोरी राष्ट्रपति भएको भएर प्रत्येक वर्ष चाहिँ उहाँको हातबाट लाउने।
राष्ट्रपति र प्रधानमन्त्री निवासमा टीका थाप्न आउने सम्पूर्ण नागरिक, नेता, कार्यकर्ता र सर्वसाधारणमा उल्लास देखिएको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
मुलुकमा गणतन्त्र स्थापना भएको छ।
राजसंस्था समाप्त भइसकेको छ, तर पूर्व राजा ज्ञानेन्द्र शाहप्रतिको आस्था र विश्वास अझै हराएको छैन। तर छोरा पारस शाह भने यसपटक पनि उपस्थित देखिएनन्।
यो पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट दशैंको टीका थाप्नेहरूको लाइन हो। वृद्ध वृद्धादेखि बालबालिका अनि राजसंस्थाप्रति आस्था राख्नेहरू बिहानैदेखि निर्मल निवास बाहिर लाइनबद्ध देखिए। उसो त राजाप्रति आस्था राख्ने र टीका थाप्ने भनेको हिन्दू धर्म मान्नेहरूले हो, तर यहाँ त मुस्लिमहरूको उपस्थिति पनि निकै देखिन्थ्यो। पूर्व राजाको हातबाट टीका थाप्न बारा जिल्लाबाट मात्रै 40 जना मुस्लिमहरू लाइनमा बसेका थिए र भन्दै थिए, हाम्रो पिता समान राजाको हातबाट टीका थाप्न आएको।
अब हाम्रो राजा भनेको त हाम्रो देशको एउटा पिता समान हो, अनि त्यही सम्झेर हामी आएको, अलिकति आशीर्वाद लिउँ भनेर त्यो सम्झेर आएको हामी। त 30-35 जना होला।
टीका साइत अनुसार निर्मल निवासको महेन्द्र मन्जिलमा 11:37 आमा रत्नको हातबाट टीका ग्रहण गरेपछि निर्मल निवासमा आफन्तसँग टीका लगाएका पूर्व राजा शाहले दिउँसो 3 बजेदेखि सर्वसाधारणलाई टीका लगाइदिएका थिए। टीका थाप्न राप्रपा अध्यक्ष कमल थापा, राप्रपाका नेता कार्यकर्ताहरू, पूर्व प्रहरी, पूर्व सैनिक तथा सर्वसाधारणको ठूलो उपस्थिति थियो। कतिपयले त टीका थाप्ने क्रममै हाम्रो राजा हाम्रो देश भनेर नारा लगाइरहेका थिए भने कतिले देश डुब्न लाग्यो, सरकार चुप लागेर नबस्नुस् भनेको सुनिन्थ्यो। क्यामेरामा विपिन श्रीवास्तवका साथ राधिका जोशी, काठमाडौँ।
सहर बजार र विदेशमा रहेका आफन्तहरू दशैं मनाउन घर फर्किएपछि यति बेला गाउँघरको चमक नै अर्को बनेको छ। आफन्तजनहरू बीचको भेटघाटले हरेक परिवारमा प्रसन्नता छाएको छ।
दशैं नेपाली समाजको सद्भाव समृद्ध बनाउने पर्व हो। आपसी भेटघाट र सुख दुःख बाँड्ने चाड हो। आफ्नो घरमा पाकेका परिकार र फलेका फलफूलहरू प्रसादका रूपमा अरूलाई बाँडेर खाने सुखद घडी हो। दशैंका बेला मानिसहरू देवी मन्दिरमा भेटिन्छन्। मन्दिरमा बस्तीका हरेक सदस्यको सहभागिता हुने गर्दछ। कसैले पाठ गर्छन्, कसैले बलि चढाउँछन्, कसैले नगरा बजाउँछन्, कसैले पानी ल्याउँछन्, कसैले हतियारमा साँध लगाउँछन्, धार लगाउँछन्। देवी मन्दिरहरू सामाजिक सद्भावको केन्द्र बनेका हुन्छन्। गाउँ गाउँमा यज्ञ महायज्ञ गर्न सबै जुट्छन्। कति पिङमा झुम्मिन्छन्, बाल बच्चा चङ्गा उडाएर आनन्दित हुन्छन्, कोही पर परका पर्वत धुरी चढेर रमाउँछन्, कति यात्रामा निस्कन्छन्। प्राकृतिक दृश्य सुरम्य छ, कृषिले त्यसमा शोभा थपेको छ। शारदीय पर्व दशैंको समय अनेकौं दृष्टिले रमणीय छ। दशैंको अवसरमा सबै कर्मचारीले बोनस पाउँछन्। कार्यालयमा लामो समयको बिदा दिइन्छ। देशवासीले आफ्नै विधिले देवी पूजा गरी टीका लगाउँछन्। देशैभर जनताले एकै दिन उही साइतमा टीका लगाउँदा मुलुक नै हर्षित हुन्छ, राष्ट्रिय एकता प्रबल बन्छ। आफूभन्दा बडाजनको हातबाट टीका र जमरा लगाई आशीर्वाद लिँदा अग्रजको सम्मान गर्ने संस्कार सबल हुन्छ। पुर्खाले सन्तानलाई दिने आशिषको संस्कृति यथावत रहन्छ। आपसी रिस राग हराउँछ। सामाजिक सम्बन्ध अझ सुमधुर बनाउन वर्षेनी आउने दशैंले ठूलो योगदान गरेको छ।
समय र परिस्थितिसँगै दशैं मनाउने तरिका पनि बदलिँदै गएको छ। दशैंको बदलिँदो यो स्वरूपलाई ज्येष्ठ नागरिकहरूले चाहिँ कसरी लिएका छन् त, हेरौँ यो रिपोर्टमा।
सबैतिर दशैंको चहल पहल बढिरहँदा एकहुल वृद्धहरू आपसी कुराकानीमा व्यस्त देखिन्थे। केही छलफल गरे झैं, केही गुनासो गरे झैं। नजिकै गएर निहाल्यौं, कुरा यस्तो पो रहेछ।
पहिला कति रमाइलो हेर्थ्यो नि, फुलपातीको दिनबाट हेर्थ्यो नि, म एक दिन अघि मात्रै पिन हाल्थे, यहाँ पिन खेल्ने त्यस्तै बिना हुन्थे बच्चाहरू पनि, आइमाईहरू पनि। अब त अहिले आइमाई पनि कस्ता भइसके, बच्चा पनि त्यो अर्कै टाइपका भइसके, त्यो मेटिँदै गयो नि।
राजधानीको सहरको दशैंलाई 85 वर्षदेखि निहाल्दै आउनुभएका यी बुबाहरूको दशैं छुट्टै रहेछ। उहाँहरूको बाल्यकालमा दशैं सबै हिसाबले खास हुन्थ्यो। नयाँ लुगा, माछा मासु, चेलीमाइती भेटघाट जस्ता मौका मात्रै दशैंमा जुर्थ्यो। अझै रमाइलो प्रसङ्ग त राजधानी सहरमा यस्ता दुई चार बजार मात्रै थिए जहाँ घन्टौं हिँडेर किनमेलका लागि मानिसहरू आउने गर्थे। तर समयले फड्को मारेसँगै फरक फरक दशैं अनुभव सँगाल्दै आएका ज्येष्ठ नागरिकहरूको अनुभव छ।
पहिला खसी बोकेर हिँड्दा रानी बोकेर जानु पर्थ्यो। भकारीमा टन्न भरेर राख्थे भेडा च्याङ्रा, भोटाङबाट ल्याउँथे। दर बस्यो दर बस्यो भनेर कराउँथे, गएर लिएर आउँथे। कति रमाइलो थियो, अब केही रमाइलो छैन नानी।
वास्तवमै तीन पुस्ताको कुरा सुन्ने हो भने आकाश जमिनकै फरक भेटिन्छ दशैं अनुभवमा। आखिर समयको पछि पछि दौडिने धावक न रहेछ मानव समाज। क्यामेरामा दीपक दुलालका साथ अस्मिता रिजाल, काठमाडौँ।
परापूर्वकालदेखि चलिआएको दशैंमा आफूभन्दा ठूला व्यक्ति वा मान्यजनसँग आशीर्वाद थाप्ने प्रचलन बढ्दो छ। राजनीतिक दलका नेता कार्यकर्तादेखि सामान्य नागरिकसम्म ठूला बडाका हातबाट टीका थाप्न जाने चलन कायमै छ।
हिन्दूहरूको महान चाडका रूपमा लिने दशैंको प्रमुख विशेषता हो आफूभन्दा ठूला व्यक्ति वा मान्यजनसँग टीका र आशीर्वाद थाप्नु। पछिल्ला केही वर्षहरूको अध्ययन गर्ने हो भने सामान्य नागरिकदेखि राजनीतिक दलका नेता कार्यकर्ताहरू राष्ट्रपति भवनमा लस्कर लागेर टीका थाप्न जाने गरेका छन्। कुनै समय राजदरबारमा टीका थाप्न जाने नागरिकहरू अहिले राष्ट्रपतिको हातबाट टीका लगाउन जाने गरेका हुन्। त्यति मात्र होइन, वर्षेनी राजनीतिक दलका कार्यकर्ता पनि नेताकोमा टीका लगाउन जाने लर्को नै लाग्ने गर्छ। वर्षेनी झैँ यो वर्ष पनि राजनीतिक दलका नेता तथा कार्यकर्ता आफूभन्दा ठूला नेताकोमा टीका र आशीर्वाद थाप्न जाने तयारीमा छन्। दशैंमा धेरै टाढा भएका आफन्त र साथीभाइको जमघट हुने हुँदा कतिपय नेता कार्यकर्ताले भने यसलाई भेटघाटको पर्वका रूपमा लिने गर्छन्। साथै कतिपय भने बाल्यकालको तुलनामा अहिलेको दशैं सामान्य हुने पनि बताउँछन्। सामाजिक सद्भाव बोकेको पर्वका रूपमा हेरिने दशैंले सर्वसाधारणदेखि ठूला नेता तथा कार्यकर्तामा पनि खुसी थपिएको छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। फुर्सद र रमाइलोको पर्व दशैंमा नेपाली चलचित्र हेर्न हलहरूमा दर्शकहरूको उत्साहजनक सहभागिता देखिएको छ। यसपटकको दशैंमा नेपाली चलचित्र हेर्ने दर्शकहरूको पनि घुइँचो लागेको छ।
दशैं भन्न साथ रमाइलो गरेर मनाउने चाडको रूपमा लिइन्छ। रमाइलो भन्ने बित्तिकै चलचित्र धेरैको पहिलो प्राथमिकतामा पर्ने गर्दछ। दर्शकहरूको यही मनोविज्ञानलाई बुझेरै होला दशैंमा आआफ्नो चलचित्र रिलिज गर्न निर्माताहरू तछाड मछाड गर्ने गर्दछन्। यस वर्ष पनि दुई ठूला ब्यानरका चलचित्र दिपाश्री निरौला निर्देशित छक्का पन्जा 3 र अशोक शर्माको जय भोले एक हप्ताको फरकमा प्रदर्शनमा आएको छ। दशैंमा प्रदर्शन भएका दुवै चलचित्रले उत्साहजनक व्यापार गरिरहेको छ।
फिल्म हेर्न छक्का पन्जा। ए पहिला चाहिँ कुन मलाई थाहा भएन, अहिले छक्का पन्जा चाहिँ दुई तिनचोटि पनि भयो, पोहोर पनि अहिले पनि।
विभिन्न सिनेमा हलहरूमा दर्शकको खचाखच भिड हुँदा हलवालाहरू पनि दङ्ग देखिएका थिए। दशैंमा रिलिज भएका दुई चलचित्रमध्ये छक्का पन्जा 3 मा अझ बढी दर्शक ओहिरिरहेको हल सञ्चालकहरूको भनाइ छ।
होइन, योपालि त एकदम राम्रो छ। हाम्रो यो 6-7 वर्षपछि दसैँमै हलमा मान्छे छ। अब हाम्रो त्यो सिङ्गल हल हो, त्यही कारण छक्का पन्जा चलाएको, जय बोलेको पनि आएको थियो। अब हराहारीमा पहिलेको भन्दा चाहिँ योपालि 75% बढी छ। न त परपरार त हलै खाली हुन्थ्यो।
पछिल्लो समय नेपाली चलचित्रको प्राविधिक र विषयगत गुणस्तर वृद्धि भएसँगै हेर्ने दर्शकहरू पनि बढेका छन्।
दशैंको टीका, जमरा र आशीर्वादले परिवार अनि आफन्तलाई एउटै डोरीमा बाँध्ने गर्छ। त्यसैले त दशैं विशेष उत्सव बनेर आउँछ। विभिन्न क्षेत्र र पेसा व्यवसायमा रहेकाहरूमाझ प्रस्तुत छ केही कलाकारको दशैं सामग्री।
दशैंको आस्था र विश्वास उस्तै रहे पनि दशैं मनाउने तरिका भने समयसँगै फेरिँदै गएको छ। पहिले भन्दा आजभोलि दशैं भड्किलो बन्दै गएको प्रति कलाकारहरू पनि चिन्तित छन्।
अहिले भड्किलो हुँदै गयो होइन। पहिला त साधारण मानिसहरूले पनि राम्रोसँग दसैँ मनाउन सक्नुहुन्थ्यो। अहिले साधारण मानिसहरूको लागि पनि दसैँ दशा बनिसकेको छ, भार भइसकेको छ। अनि अब हामी भड्काउ भन्दा खर्चिलो भन्दा मितव्ययिता अपनाएर पनि आफ्नो फ्यामिली ग्यादरिङहरू गराउन सक्छौँ भन्ने मलाई लाग्छ।
नयाँ पुस्ताका कलाकारहरू भने दशैंलाई पुराना पुस्तासँग जोडिने अवसरका रूपमा लिन्छन्। आशीर्वाद, भेटघाट अनि खानपिनले नयाँ र पुराना पुस्ताका कलाकार जोडिने विश्वास र अनुभव नयाँ पुस्तासँग छ।
डेफिनेटली त्यो त हो होइन। अब जेनेरेसन ग्याप हुँदै गएपछि सबै कुरा चेन्ज हुँदो रहेछ है। अब पहिला पिङ खेलिन्थ्यो होइन, के के खेलिन्थ्यो, अब अहिले अब साथीहरू पनि त्यही अनुसारको छ। अब म्युजिक लाइनमा मन पराउने मान्छेहरू क्लब जानुहुन्छ होइन, अब ब्यान्ड बनाएर गीत गाउनुहुन्छ, त्यस्तै अब जे होस् ग्याप छ। पिङ खेल्ने भन्दा अहिले अब म्युजिक रमाइलो गर्नुहुन्छ, त्यही हो। मलाई दसैँको चाहिँ अब सबैजना फ्यामिलीहरू होइन एकै ठाउँमा ग्यादरिङ हुँदा चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ मनपर्छ मलाई।
दशैंलाई विभिन्न खेलले पनि थप रमाइलो बनाउने प्रचलन रहिआएको छ। दशैं र तास पनि परम्परादेखि नै जोडिँदै आएका छन्। तर केही कलाकार भने दशैंलाई ताससँग जोड्न नहुने तर्क पेश गर्छन्।
पैसा छ भने बरु राम्रो लुगा लाउने, मिठो खाने, जे जे मन लाग्छ गर्ने, तर त्यो तासमा जब हारेर त्यो पैसा गुमाउँछ नि, मलाई यति मुटु दुख्छ है, त्यो चाहिँ म सहनु सक्दिनँ। अनि मैले खेल्छु, खेलेँ एकदम लिमिटेड पैसा, यतिसम्म म खेल्छु, योभन्दा बढी खेल्दिनँ, जुन चाहिँ मलाई घाटा नहोस् क्या, त्यसरी खेल्छु रमाइलोको लागि, फनको लागि खेलिन्छ, तर त्यो जुवा किसिमले चाहिँ म खेल्दिनँ।
दशैं अतीत सम्झाइदिने एक परिघटना पनि हुन्। कलाकारहरूलाई पनि दशैंले बालापनको सम्झना ताजा बनाइदिन्छन्, दक्षिणाको लोभमा कुदेको स्मरण गराइदिन्छन्।
दसैँ बाल्यकालको याद आउँछ मलाई। हामी कालिम्पोङ दार्जिलिङमा थियौँ अनि दसैँमा हाम्रो नयाँ लुगा पाउँछ होइन। आमा बुवाले आशीर्वाद दिएर अब अहिले पो बुझिन्छ आशीर्वादको महत्त्व होइन आमा बुवाको। के अरे बोजू हजुरआमाले टिका लगाइदिनु, पैसा दियो, आमा बुवाले त्यो टिका लगाइदियो, पैसा पायो, जम्मा गर्यो, काका बडबुवाले दियो, सबजनाले दियो, पैसा दियो, सबले दिनुहुन्थ्यो। अनि पैसा जम्मा, ए मेरो यति भयो, तिम्रो यति भयो, आइसक्रिम खायो, फिल्म हेऱ्यो, आलुदम खायो, चना खायो, सक्यो।
यसरी कलाकारहरूले पनि अन्य क्षेत्रमा रहेकाहरूले जस्तै विभिन्न तरिकाले दशैं मनाउँदैछन्। क्यामेरामा विपिन श्रीवास्तव, जीवी लामा, राधिका श्रेष्ठको साथमा इच्छा गुरुङ, काठमाडौँ।
हिन्दूहरूको ठूलो चाड दशैंका कारण मुलुकभर उल्लासमय वातावरण बनेको छ। तर यो चाडभित्रका केही पक्षहरूले भने नेपाली समाजमा समानताको सट्टा असमानता सिर्जना गरिदिएको छ, जसमा धर्म र अदृश्य शक्तिको नाममा दिइने लाखौं निर्दोष निहत्ता प्राणीको बलि पनि एउटा पर्दछ।
दशैं पर्व मात्रै नभएर नेपाली शैली, संस्कार र संस्कृतिको पूजा र आत्मगौरव समेत हो। यो हिन्दूहरूको महान चाड त हो नै, पूर्वकालीन मनोरञ्जनको साधनका साथै पारिवारिक मिलन र सम्बन्ध विस्तारको सूचक समेत हो। असत्यमाथि सत्यको जितको रूपमा मनाउँदा मनाउँदै परम्परा बनेको जितौरेहरूले मनाउने उत्सव पनि हो दशैं। तर धर्म र उत्सव मनाउने नाममा गरिने प्राणी हत्यालाई भने युग अनुकूल परिमार्जन गर्दै जानुपर्ने धेरैको अभिमत छ।
त्यागीहरूले नि यी कुराहरू सिकाउँदै जानुपर्छ र समाजले पनि यस्ता गलत कुकर्महरू चाहिँ हामीले हटाउनै पर्छ। किनभने हाम्रो छोराछोरीलाई बाघले खाँदाखेरि जति चित्त दुख्छ, त्यसै गरी हामीले पशुपन्छीलाई खाँदा उनीहरूको परिवारलाई पनि चित्त दुख्छ। त्यो प्राणीहरूको संवेदना नबुझेको कुरा। अब कति मूर्खहरूले चाहिँ के भन्छन् भने वनस्पति पनि त आत्मा हुन्छ भन्छन्। वनस्पति भनेको छुट्टै कुरा हो, जीव भनेको छुट्टै कुरा हो। त्यो जे डेप्थमा अध्ययन नगरेको मान्छेले त भोलि गुरो गोबर पनि एउटै हो भन्ला, गुरो गोबर निस्किने प्रक्रिया एउटै हो भनेर त्यसलाई समान रूपमा प्रयोग गर्न मिल्दैन।
दशैंको घटस्थापनाको दिनबाट दशमीको दिनसम्ममा कति निर्दोष प्राणीले ज्यान गुमाउँछन् होला, त्यसको कतै आधिकारिक तथ्याङ्क नै छैन। तर आफ्नो स्वार्थ र धर्मका नाममा निर्दोष प्राणीले बाँच्न पाउने अधिकार हनन गर्न नहुने पशु अधिकारकर्मीहरूको भनाइ छ।
साँच्चै भने कुनै पुजारीले मैले गरेको क्षमा पूजाले चाहिँ आत्ममुक्त हुन्छ भन्न सक्दैन। त्यही भएर शास्त्रको मूल मर्मलाई बिर्सिने तर परम्परा धान्ने नाममा गलत कुराहरूलाई हामीले निरुत्साहित गर्नैपर्छ। र अहिले बलि प्रथाको विरुद्धमा कुरो उठ्दाखेरि संस्कृतिको विरुद्धमा उठे जस्तो लाग्छ, धर्म संस्कृति परम्पराको विरुद्धमा उठे जस्तो लाग्छ। तर हाम्रो धर्म संस्कृति परम्परामा भएका विकृति वा विकृतिको रूपमा लागू गरिरहेका प्रथाहरूको विरुद्धमा हामीले बोलेनौँ भने भोलि विधर्मीहरूले मौका पाउँछन्।
एकातिर विज्ञानको चमत्कारलाई आत्मसात गर्न होडबाजी गर्ने र अर्कोतिर अदृश्य शक्तिमाथि विश्वास गर्ने प्रवृत्ति नै विरोधाभासपूर्ण छ। बलिप्रथाका पक्षधरहरू आफ्नो स्वार्थका लागि भाकल राख्छन् र काम पूरा भएमा उत्सव मनाउन पशु बलि चढाउँछन्।
त्यसो त आफ्नो मेहनत र समयको साथले काम बनेको वा सफल भएको सत्यबाट उनीहरू अनभिज्ञ रहने होइनन्। ढुङ्गा र धातुका शालिगहरूलाई पशुबलि चढाएर वरदान माग्ने प्रथाले नेपाली समाजलाई अग्रगामीको साटो पश्चगामी बाटोमा डोर्याइरहेको धेरैको स्वीकारोक्ति छ। हरेक चाडपर्वको आफ्नै संस्कृति र सामाजिक महत्व छ, जसलाई निरन्तरता दिन र जगेर्ना गर्न अत्यावश्यक छ। तर त्यसलाई समय सापेक्ष परिष्कृत गर्न पनि उत्तिकै खाँचो छ। क्यामेरामा विष्णु थापाका साथ राधिका जोशी, काठमाडौँ।
अहिले नेपाल दशैंमय भएको छ। दशैंले गाउँघर नै रमाइरहेको बेला केही यस्ता सेवाकर्मी छन् जसलाई दशैंले छोएकै छैन। उनीहरू निरन्तर आफ्नो सेवामा समर्पित रहेका छन्।
स्वास्थ्यकर्मीहरूले बिरामीको हेरचाह गर्नै पर्छ। अस्पतालमा बिरामीको अभाव कहिले हुँदैन अनि स्वास्थ्य सेवा प्रदायक संस्थाहरू सेवा नै बन्द गरेर बिदामा बस्न पनि नैतिकता र मानवताले दिँदैन। त्यसैले स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीहरूको दशैं अस्पतालका बेडमा बिरामीहरू हेरेर बित्ने गरेको छ। दशैं पारिवारिक मिलन र आपसी सद्भाव आदान प्रदान गर्ने पर्व हो, तर सर्वसाधारणको सेवामा समर्पित हुनेहरूले यस प्रकारको पर्व आनन्दले मनाउन पाउँदैनन्, किनकि उनीहरूलाई आफ्नो जिम्मेवारी नै महत्त्वपूर्ण हुन्छ। त्यसैगरी सुरक्षाको क्षेत्रमा सेवा गरिरहने सुरक्षाकर्मीका लागि पनि चाडपर्वले खासै छुँदैन। सुरक्षाकर्मीहरूले पनि दशैंमा न साइतको टीका लगाउन पाउँछन्, न त घरमा गएर आफ्ना परिवारसँग रमाइलो गर्दै बस्छन्। उनीहरूलाई पनि चिन्ता छ त केवल नागरिकको सुरक्षाको। त्यसैले सुरक्षाकर्मीहरू घर परिवारभन्दा नागरिकको सुरक्षामा तल्लीन हुन्छन्।
त्यो अवश्य नै त्यो मानवको चाहना हुन्छ, तर पनि एउटा यस पवित्र पुलिस प्रहरीमा जागिर खाइसकेपछि आफ्नो घर परिवार भन्दा पनि राष्ट्रको सेवा गर्ने एउटा महत्त्वपूर्ण अवसर हो भन्ने महसुस भएको कारणले चाहिँ हामी चाहिँ एकअर्कामा चाहिँ आत्मीय बाँड्दै, हामी आफ्नै आन्तरिक कार्यालयमा आत्मीय बाँड्दै चाहिँ हामी ड्युटी गर्ने प्रक्रियामा हामी ड्युटी गरिरहेछौँ।
गाउँघरमा भएका आमा बुवाको हातबाट साइतको टीका लगाउन नपाए पनि यस्ता व्यक्तिहरू जनताको सेवामा समर्पित हुन पाउँदा आफूलाई गर्व गर्ने गर्छन्। तर उनीहरूले पुर्याइरहेको यस्तो समर्पणलाई कार्यरत संस्थाले मात्र होइन, सिङ्गो समाजले नै सम्मान दिनुपर्छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। दशैं, तिहार र छठ पर्वको मौका छोपी पृथ्वी बस व्यवसायी समितिका पर्यटक बस र पोखराका विभिन्न ट्राभल एजेन्सीको मिलेमतोमा यात्रुहरूलाई ठगी गरेको भेटिएको छ।
पोखरा पृथ्वी बस व्यवसायीको पछिल्लो बढेको भाडा बुटवल पोखराको 410 रुपियाँ हो, तर यात्रुहरूले 700 देखि 1500 सम्म भाडा तिर्ने गरेको गुनासो गरेका छन्। विभिन्न ट्राभल्स एजेन्सीले पृथ्वी बस समितिको नाममा पर्यटक बस जत्तिकै सेवा सुविधा छ भनी यात्रुसँग भाडा लिने गरेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय पाल्पाले राजमार्ग सुरक्षा चेक जाँचको क्रममा पृथ्वी बस समितिबाट सञ्चालित पर्यटक बस र ट्राभल्स एजेन्सीको मिलोमतोमा यात्रुहरूसँग मनपरी भाडा लिने गरेको पुष्टि भएको छ।
त्यस्तै गरेर ती दुईटा सवारी साधन लगायत अन्य सवारी साधनमा पनि कति सवारी साधनमा भाडा दर लेखिएको जुन सिट टाङ्नुपर्ने हो, यात्रुहरूले देखिने गरी टाङ्नुपर्ने हो, त्यो टाँगेको नपाइएकोलाई हामीले सम्झाएर अबदेखि टाङ्न लगाउने गराएर उनीहरूलाई कारवाही गरेर छाडिएको छ।
कालो नम्बर प्लेटका सवारी साधनले सरकार र यातायात समितिले तय गरेको भन्दा एक पैसा बढी भाडा लिन पाउँदैनन्। तर पोखरा पृथ्वी बस समितिबाट सञ्चालित पर्यटक लेखिएका बसहरूले यात्रुलाई दिनदहाडै दोब्बर तेब्बर भाडा लिँदा समेत हालसम्म कुनै निकायबाट अनुगमन भएको छैन। यसरी चाडबाडको समयमा तोकिएको भन्दा बढी भाडा लिने सवारी साधनमाथि तत्कालै अनुगमन र कारवाही हुन आवश्यक छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
केही वर्ष यता झापामा लामखुट्टेको टोकाइबाट लाग्ने डेङ्गु रोगको प्रकोप देखिएको भए पनि अझै प्रभावकारी नियन्त्रणको प्रयास हुन सकेको छैन। गत वर्ष मात्र जिल्लामा 200 भन्दा बढीमा यो रोगको संक्रमण देखिएको थियो। डेङ्गु नियन्त्रणका लागि विभिन्न कार्यक्रम गरिएको भए पनि खासै प्रभावकारी हुन सकेको छैन।
झापामा सन् 2012 देखि डेङ्गु रोगको संक्रमण देखिएको थियो। जथाभावी फ्याँकेको खाली बोतल, टिनको बट्टा, कुलर, फ्रिज, पुराना टायर लगायतका वस्तुहरूको उचित व्यवस्थापन हुन नसक्दा यसको संक्रमण फैलिरहेको छ। दमक नगरपालिकामा स्थानीय सरकारले डेङ्गु नियन्त्रणमा ध्यान नदिएको भन्दै स्थानीय आक्रोशित भएका छन्।
नगरपालिकाले काम गर्न सकेको हो। सही दबाई ल्याएर सही टाइममा ल्याएर वार्डमा प्रत्येक वार्डमा जिम्मा दिएर पहिले माइकिङ गराएर यसो दबाई छिट्दैछ भनेर सबै कुराहरू मिलाएर झ्याल ढोका खोला गर्ने यस्ता विभिन्न कुराहरू छन्। ती कुराहरू पहिले भन्नुपर्छ, जानकारी दिएर गऱ्यो भने चाहिँ राम्रो होला, नभए गाह्रै छ यो।
वर्षायामको अन्त्यसँगै डेङ्गु रोगको सङ्क्रमण झन फैलन सक्ने सम्भावना हुन्छ। त्यसैले डेङ्गु रोग नियन्त्रणका लागि लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान चलाइएको नगरपालिकाले जनाएको छ। तर डेङ्गु सङ्क्रमणका बिरामी अस्पताल आउने क्रम भने रोकिएको छैन।
गत वर्ष पनि डेङ्गुले ठुलै नै रूप लिएको थियो दमकमा। त्यति बेला म त यहाँ थिइनँ यो हस्पिटलमा है, मैले सुनेको हो, धेरै नै समस्या भएको थियो। अहिले पनि त्यस्तो पेसेन्टहरू आउँदैन भनेर भन्न सकिँदैन। अब त्यो हेर्दै जाऊँ कस्तो हुन्छ।
डेङ्गु प्रकोप नियन्त्रणका लार्भा नष्ट गर्ने अभियान वर्षेनी सञ्चालन भए पनि प्रभावकारी हुन सकेको छैन। अहिले पनि पुराना गाडीको टायरमा जमेको पानीबाट एजिप्टाई जातको सङ्क्रमित पोथी लामखुट्टेले लार्भा उत्पादन गर्ने गरेको पाइएको छ। गाडी धनीलाई त्यस्ता टायर व्यवस्थापनका लागि पटक पटक आग्रह गरे पनि अटेर गर्ने गरेका छन्। यसपटक त्यस्ता टायर नगरपालिकाले जफत गर्ने तयारी गरेको छ।
बाहिर जथाभावी टायरहरू फालेको कारणले गर्दा त्यहाँ चाहिँ पानीहरू जम्ने र त्यसबाट चाहिँ मच्छरले चाहिँ लार्भाहरू त्यहाँ चाहिँ फुल पार्ने र लार्भा चाहिँ देखिने र मच्छरको उत्पादन हुने ठाउँ भएकोले गर्दाखेरि हामीले त्यहाँका नागरिकहरू सबैलाई सचेत गराउने काम पनि गरेका छौँ र यसलाई चाहिँ हटाइदिनुहोस् भनेर पनि भनेका छौँ। र जानकारी गराउँदा गराउँदा पनि अटेरी गरेको खण्डमा चाहिँ हामीले यो टायरलाई चाहिँ नगरपालिकाकै गाडीमा चाहिँ उठाएर चाहिँ यसलाई चाहिँ नष्ट गर्ने सोच अगाडि बढाइराखेका छौँ।
अघिल्लो वर्ष दमकमा मात्र विभिन्न अस्पतालमा दैनिक 5 जना भन्दा बढी डेङ्गुका बिरामी आउने गरेको दमक जनस्वास्थ्य कार्यालयको भनाइ छ। दमकसँगै गौरदह, झिलझिले, बिर्तामोड, काँकडभिट्टा, सुरुङ्गा, भद्रपुर लगायतका क्षेत्रमा पनि यसको सङ्क्रमण देखिएको भन्दै डेङ्गु नियन्त्रणका लागि प्रभावकारी काम गर्न स्थानीयले नगरपालिकासँग आग्रह गरेका छन्।
रूपन्देही र पाल्पाको सिमानामा रहेको सिद्धबाबा धाम आसपासको क्षेत्र रामापिथेकस वनस्पति उद्यानका रूपमा विकास हुने भएको छ। ऐतिहासिक रामापिथेकसको बङ्गारा भेटिएको स्थानको संरक्षण गर्ने उद्देश्यले वनस्पति उद्यानको निर्माण गर्न लागि हो।
बुटोलको सिद्धबाबा क्षेत्रमा रामापिथेकस वनस्पति पार्क बन्ने भएको छ। मानव पुर्खाको रूपमा मानिँदै आएको रामापिथेकसको बङ्गारा फेला परेको क्षेत्रमा रहेका जडीबुटी, जनावर र रुख बिरुवाको संरक्षण गर्ने गरी वनस्पति पार्क बनाउन लागि हो। बुटोल र पाल्पामा रहेको सिद्धबाबा क्षेत्र चुरे पहाडको 220 हेक्टर क्षेत्रफललाई समेटेर वनस्पति विभागले पार्क बनाउन प्रारम्भिक काम थालेको छ।
जैविक विविध उद्यान क्षेत्रमा लोपोन्मुख प्रजातिका बिरुवा, दुर्लभ प्रजातिका बिरुवा अनि चाहिँ महत्त्वपूर्ण चुरे क्षेत्रमा पाइने रुख बिरुवाहरूलाई त्यहाँ संरक्षण गर्ने, त्यहाँ बाहिरबाट ल्याएर त्यहाँ लगाउने र त्यहाँ चिडिया खोलाको चाहिँ उद्यान क्षेत्रमा त्यो एउटा आकर्षक पार्क बनाउनका लागि हामी काम गरिरहेका छौँ।
आर्थिक वर्ष 2072-73 देखि सुरु भएको कार्यक्रम अन्तर्गत अहिले कदमबास क्षेत्रमा वनभोज स्थलका लागि आवश्यक संरचना निर्माण, 10,000 बिरुवा उत्पादन र चिडिया खोलामा विश्राम बाटिका निर्माणको काम भइरहेको छ। पञ्चवर्षीय योजना अन्तर्गत 15 करोड 99 लाख 2 हजार रुपियाँको लागतमा निर्माण भइरहेको छ। वनस्पति पार्क निर्माण सम्पन्न भएपछि लुम्बिनी आउने पर्यटकलाई वनस्पति पार्कसम्म ल्याउने र वनस्पतिको अध्ययन क्षेत्रका रूपमा उक्त उद्यानलाई विकास गर्ने लक्ष्य छ।
लुम्बिनी क्षेत्रमा आउने पर्यटकलाई पनि यहाँ ल्याउने हाम्रो अझै टार्गेट हो। अब 3 वर्षपछि धेरै आकर्षणको थलो हुनेछ। अहिले पनि दिनको 1000 मान्छे त्यो विश्राम बाटिकामा मैले गइराखेको देख्दछु।
रामापिथेकसको बङ्गारा भेटिएको स्थान वरपर 1 हेक्टर क्षेत्रफललाई रामापिथेकस संरक्षित क्षेत्रको विकास, कदमबासमा 1.33% हेक्टरमा वनभोज स्थल, चिडिया खोलाको 2.43 हेक्टरमा विश्राम बाटिका, गुलाब बाटिका, बेगम भलिया बाटिका, धार्मिक बाटिका, जल बाटिकाको रूपमा विकास गरिनेछ। त्यस्तै 4.66 हेक्टर क्षेत्रफललाई जैविक विविधता उद्यान, लोपोन्मुख दुर्लभ प्रजातिको बिरुवाको संरक्षण गरिनेछ। बाँकी क्षेत्र जङ्गल र जलाधार संरक्षित हुनेछ। विकास पराजुली, रूपन्देही।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
पाल्पाको रामपुर नगरपालिकाले शङ्खे किरा खरिद गर्न सुरु गरेको छ। शङ्खे किराले कृषकहरूको खेतीबालीमा नष्ट गरेपछि नगरपालिका स्थित 6 नम्बर वडा कार्यालयले शङ्खे किरा खरिद गर्न सुरु गरेको हो। शङ्खे किरा नियन्त्रणको लागि प्रति किलो 25 रुपैयाँको दरले खरिद गर्ने गरिएको छ। केही वर्ष यता रामपुर नगरपालिका वडा नम्बर 6 र 7 मा फैलँदै गएको शङ्खे किराले बाली सखा पार्न थालेपछि किसानहरू निराश भएका थिए।
साना कलिला बिरुवाहरूलाई सबै काटिदिने, ठुला ठुला बुट्टाहरूलाई पनि झ्यालहरू अर्को अर्को गइयो झ्याक्रा गइसकेपछि काटिदिने गरेर किसानहरूको अब आफ्नो आय आर्जन गर्न भनेर गइरहेकोलाई खतमै पारिरहेको छ। यसलाई अब नगरपालिकाले पनि पोहोर साल पनि नुन बाँड्ने, अहिले पनि 25 रुपियाँ किलोको दरले हाम्रो वार्डले खरिदिने व्यवस्था पनि गरेको छ। यो सराहनीय छ, तर पुरै मात्रामा निर्मूलै भइसकेको छैन।
वडा नम्बर 6 ले वडाभित्रका शङ्खे किरा सङ्कलन अभियान थालेपछि कृषकहरू खुसी भएका छन्। कृषि प्राविधिकको सल्लाहमा वडाले गत वर्ष आफ्ना खेत तथा घरबारी वरपरको शङ्खे किरा मार्न नुन वितरण गरेको थियो, तर नुनले मात्रै सम्भव नहुने भएपछि वडाले खरिद गरी उचित स्थानमा व्यवस्थापन गर्ने निर्णय गरेको हो।
शङ्खी किराको नियन्त्रण गर्नका लागि नुनबाट रोकथाम हुन्छ भन्ने हामी जानकारी प्राप्त भइसकेपछि त्यो नुन वितरण गऱ्यौँ भने र अहिले नुनले मात्रै हामीलाई हाम्रो समाधान हुन सकेन र हामीले सम्पूर्ण मान्छेलाई एउटा आह्वान गऱ्यौँ र त्यहाँबाट निस्केका ती शङ्खी किरालाई वार्डले खरिद गरिदिने चाहिँ हाम्रो यो वार्ड समितिको निर्णयअनुसार हामीले खरिद गरेका छौँ। किसानहरूको खेतीपाती बिहानमा खासै दिउँसोमा खासै समस्या नदेखिने, रातिमा बढी आक्रमण गर्ने भएको हुनाले अहिले अभियानकै रूपमा चाहिँ हामीले लगेका छौँ अहिले।
शङ्खे किरा सङ्कलनको लागि वडाले 4 स्थानमा सङ्कलन केन्द्र तोकेको छ। सङ्कलन गरेर ल्याउनेलाई प्रति किलो 25 रुपैयाँ र सङ्कलक एवं व्यवस्थापकलाई 5 रुपैयाँ दिने व्यवस्था गरिएको छ। 5 थरको फिदिम रातो माटोका खरिदका लागि भिड लागेको छ। फिदिम नगरपालिका 4 चारखम्बे स्थित रातोमाटे डाँडा भनेर चिनिन्छ। पहिला यस ठाउँमा कसैको नजर पर्दैन थियो, तर अहिले यो स्थानमा दिनहुँ मानिसहरूको भिडभाड लाग्ने गरेको छ। दशैं तिहारका लागि लिपपोत गर्न उज्जर र चहकिलो रातोमाटो यहाँ पाइने भएकाले छिमेकी जिल्ला ताप्लेजुङ, तेह्रथुम र इलामबाट समेत यहाँको माटो खरिद गर्न आउने गरेका छन्। हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। पाकिस्तान र अस्ट्रेलिया बीच आबुधाबीमा सम्पन्न दोस्रो टेस्ट क्रिकेटमा पाकिस्तानले अस्ट्रेलियालाई 373 रनले पराजित गरेको छ। यो जितसँगै पाकिस्तानले दुई टेस्ट खेलको सिरिज पनि 1-0ले जितेको छ। दुबईमा खेलिएको पहिलो खेल भने बराबरीमा सकिएको थियो। टेस्टको चौथो दिनमा नै पाकिस्तानले अस्ट्रेलियालाई पराजित गरेको हो। दोस्रो टेस्टको पहिलो पारीमा पाकिस्तानले 282 रन बनाएको थियो भने दोस्रो पारीमा 9 विकेट गुमाएर 400 रन बनाएर पारी समाप्त गरेको थियो। पहिलो पारीमा अस्ट्रेलियाले जम्मा 145 रन मात्र बनाउन सकेको थियो। पाकिस्तानले अस्ट्रेलियालाई दिएको 538 रनको लक्ष्य पछ्याउन दोस्रो पारी सुरु गरेको अस्ट्रेलियाले 49 ओभर 4 बल खेल्दै जम्मा 164 रन मात्र बनाउन सक्यो र 373 रनले पराजित हुन पुगेको हो। पाकिस्तानको तर्फबाट प्लेयर अफ the match र प्लेयर अफ the series भएका मोहम्मद अब्बासले खेलको दुवै पारीमा गरी 10 विकेट हात पारे। यो जितसँगै पाकिस्तानले टेस्ट क्रिकेटमा आफ्नो सबैभन्दा फराकिलो जितको इतिहास रचेको छ। पाकिस्तानका पूर्व क्रिकेटर डेनिस कनेरियाले स्पट फिक्सिङमा संलग्न भएको स्वीकार गरेका छन्।
6 वर्षदेखि स्पट फिक्सिङको आरोप अस्वीकार गर्दै आएका 37 वर्षीय कनेरियाले स्पट फिक्सिङका कारण आफूले सबै कुरा गुमाएको प्रतिक्रिया दिएका छन्। कनेरियाले अल जजिरासँग कुरा गर्दै फिक्सिङ प्रकरणपछि आफूले साथीभाइ र समर्थकको सम्मान गुमाएको बताएका छन्। कनेरियाले एसेक्स टिमका अर्का खेलाडी मेर्भिन वेस्टफिल्डसँग पनि माफी मागेका छन्। मेर्भिन पनि स्पट फिक्सिङको अभियोगमा 4 महिना जेल सजाय भोगेका थिए। उनलाई कनेरियाले स्पट फिक्सिङ गर्न उक्साएका थिए। कनेरियाको सल्लाहमा मेर्भिनले सन् 2009मा भएको डुरह्याम विरुद्धको एक दिवसीय खेलको एउटा ओभरमा 12 रन दिएका थिए। लेग स्पिनर कनेरियालाई इङ्ल्यान्ड र वेल्समा क्रिकेट खेल्नबाट आजीवन प्रतिबन्ध लगाइएको छ।
समाचारको अन्त्यमा आजको डायरी।
दशैंको दशौं दिन आज विजया दशमी। मान्यजनका हातबाट टीका जमरासहित आशीर्वाद ग्रहण गर्ने क्रम चलिरहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार बिहान 9:51 उत्तम साइत रहेको थियो। धेरैले शुभ साइत पारेर टीका ग्रहण गरेका छन्। सर्वसाधारणले आफन्त र नातेदारको हातबाट टीका लगाउने क्रम चलिरहँदा राष्ट्र प्रमुख सहित शीर्ष नेताहरूको घरमा टीका लगाउन जाने सर्वसाधारणको उपस्थिति पनि बाक्लिएको छ। गैर हिन्दूहरूले पनि दशैंको शुभकामना दिएका छन् भने हिन्दूहरूसँगै रहेर रमाएका छन्। तर दशैं टीका लगाउने क्रम कोजाग्रत पूर्णिमासम्म जारी रहनेछ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीले मन्त्री, नेता, कार्यकर्ता र सर्वसाधारणलाई दशैंको टीका लगाइदिनु भएको छ। दशैंको टीका थाप्न आउने नेतादेखि कार्यकर्तासम्मलाई शुक्रबार दिउँसो राष्ट्रप्रमुखका हैसियतले राष्ट्रपति भण्डारीले टीका लगाइदिनु भएको हो। राज संस्था समाप्त भइसकेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट टीका थाप्न पुग्नेहरूको भिड पनि बाक्लै थियो। पूर्व राजा शाहले दिउँसो 3 बजेदेखि सर्वसाधारणलाई टीका लगाइदिएका थिए। हिन्दूहरूको प्रमुख चाड दशैंको प्रमुख विशेषता हो आफूभन्दा ठूला व्यक्ति वा मान्यजनसँग टीका र आशीर्वाद लिनु। पछिल्ला केही वर्षहरूमा अध्ययन गर्ने हो भने सामान्य नागरिकदेखि राजनीतिक दलका नेता कार्यकर्ताहरू राष्ट्रपति भवनमा लस्कर लागेर टीका थाप्न जाने गरेका छन्। राजनीतिक दलका नेता कार्यकर्तादेखि सामान्य नागरिकसम्म ठूलाबडाका हातबाट टीका थाप्ने चलन कायमै छ। पाकिस्तानका पूर्व क्रिकेटर दानिश कनेरियाले स्पट फिक्सिङमा संलग्न भएको स्वीकार गरेका छन्। 6 वर्षदेखि स्पट फिक्सिङको आरोप अस्वीकार गर्दै आएका 37 वर्षीय कानेरियाले स्पट फिक्सिङका कारण आफूले सबै कुरा गुमाएको प्रतिक्रिया दिएका छन्। कानेरियाले अल जजिरासँग कुरा गर्दै स्पट फिक्सिङ प्रकरणपछि आफूले साथीभाइ र समर्थकको सम्मान गुमाएको बताएका छन्। कानेरियाले एसेक्स टिमका अर्का खेलाडी मेर्भिन वेस्टफिल्डसँग पनि माफी मागेका छन्। लेग स्पिनर कानेरियालाई इङ्ल्यान्ड र वेल्समा क्रिकेट खेल्नबाट आजीवन प्रतिबन्ध लगाइएको छ। साउदी अरेबियाका पत्रकार जमाल खासोगी विगत 2 साता अघिबाट बेपत्ता छन्। टर्कीमा रहेको साउदी अरबको कन्सुलेट कार्यालयबाट नै बेपत्ता पारिएको र खासोगीको हत्या भइसकेको टर्की सरकारको दावी छ। अमेरिकादेखि बेलायतसम्मले पत्रकार खासोगी बेपत्ता हुनुलाई विशेष चासोका साथ हेरेका छन्। तर साउदी अरेबियाले भने खासोगी बेपत्ता हुनुका पछाडि आफ्नो कुनै संलग्नता नरहेको स्पष्टीकरण दिएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।